स्टार्ट।
यो कुन कलर हो त? आरबी रातो।
रातो।
तेरो आँखा छैन आरबी, तेरो आँखा छैन, तेरो दिमाग छैन भनेर भन्छु भने पनि तपाईँहरू रङ हो। यो हेर्नुहोस् न, यो के छ त? यत्रो कालो अक्षरले लेखिरहेको छ, उसले रातो भन्दैछ। के यो राइट हो त? होइन। अब यही कुराहरू म तपाईँलाई भन्न चाहन्छु। यो के त? अब उसले मलाई यो कालो अक्षरले लेखाए भए मैले ए गदा के कालो भने यो त रातो लेखिरहेको छु भन्थेँ। मैले भन्न खोजेँ कुरा र कुलो जुनतिर बगायो त्यहीतिर जान्छ। त्यही भएर अहिले भर्खर एक सप्ताह अगाडि हामीले जुन भिडियो राखेको थियो त्यो भिडियोमा चाहिँ यो रातो मासुको बारे चाहिँ धेरै कमेन्ट र धेरै मिसइन्फर्मेसन आयो हैन। अब मासु भने त रातै त हुन्छ नि, निलो हरियो मासु हुन्छ र भनेर पनि कुराहरू निस्क्यो। त्यस कारण रातो मासुको बारे चाहिँ आज तपाईँहरूसँग कुरा गर्दैछु, यो किडनी रिलेटेड कुराहरू है। अब रातो मासु भन्न साथ चाहिँ हामीले युजली रातो मासु भने रातोको फ्रेस मिट जुन रातो कलरको हुन्छ त्यो रातो मासुलाई रातो मासु भन्दैन। रातो मासु भनेको एउटा नाम हो है। त्यो नाममा कुन कुन पर्छ त? त्यो नाममा पर्छ जुन चारखुट्टे जनावरको मासुहरू, जस्तै खसी बोकाहरू पर्यो, तपाईँको भेडा च्याङ्रा, यो हाम्रो बफहरू, पोर्कहरू, यिनीहरू सबै चाहिँ रातो मासुमा पर्छ। त्यसकारण रातो मासु भनेको यो सबै कुराहरू। अब अर्को एउटा कुरा चाहिँ यसमा के निस्किएछ भने अब सुँगुरको मासु त सेतो जुन बोसो बोसो मात्र खाने भनेर कुरा हुन्छ होइन। रातो मासु नखानुस् भनेको यो जनावरहरूको मासु नखाने, कुनै पनि यो चारखुट्टे जनावरको मासु नै नखाने। मासु भने खालि मासु मासु मात्र होइन, खुट्टा जुन कुरा भयो पनि नखाने, आन्द्राबुढी जुन कुरा गर्छ त्यो नखाने। अब मृगौला रोगीहरूको यो जुन हामीले बनाइरहेछ यो भिडियोजहरू चाहिँ जुन मृगौला सम्बन्धित मान्छेहरूलाई, मृगौलाको बारे बुझ्न चाहने मान्छेहरूलाई चाहिँ हामीले यो केन्द्रित गरेर बनाएको हो। अरूहरूलाई खालि हाँस्न उफ्रिनलाई जाले बुझ्न भनौँ न त्यस्तो मान्छेहरूलाई चाहिँ प्लिज अरू जति च्यानल्सहरू रमाइलो च्यानलहरू छ त्यहाँनिर जाँदा हुन्छ है त। अब फेरि रातो मासुको कुरा गर्छु। अब किडनीमा हामीले किडनी रोग लागेको है, किडनी रोग लागेको मान्छेलाई, अब किडनी रोग लाग्यो, हामीले किडनी रोग भन्न साथ धेरैले चाहिँ के बुझ्छ भने किडनी बिग्रिसक्यो, डायलिसिस गर्ने अवस्था भनेर कुरा गर्छौँ है। किडनी बिग्रिने र डायलिसिस गर्ने अवस्था भनेको दुईटा कुरा हो है। किडनी बिग्रेको सबैभन्दा अन्तिम स्टेजमा गयो भने त्यसलाई चाहिँ डायलिसिसको अवस्था या पूर्ण रूपमा किडनी बिग्रिसकेपछि डायलिसिस गर्नुपर्ने अवस्था या भोलि गएर प्रत्यारोपण गर्नुपर्ने अवस्था भन्छौँ। अब किडनी रोगीहरू, किडनी बिरामीहरू या किडनीमा असर गर्ने मान्छेहरूलाई चाहिँ हामी रातो मासु नखानु भन्छौँ। अब रातो मासु नखाने भन्दामा यसमा अब कसले खाने, कति मात्रामा खाने, एक दुई पिस खाए हुन्छ कि हुँदैन कुराहरू गर्नुहुन्छ है त। म यसलाई चाहिँ तिनवटा भाग गरेर तपाईँहरूसँग कुरा गर्न चाहन्छु। एउटा चाहिँ माइल्ड, मोडरेट, सिभियर। या माइल्ड भनेको चाहिँ किडनी रोग क्रिएटिन अलिअलि बढेको या किडनी रोगको सम्भावना बढी हुने मान्छेहरू। दुई नम्बरमा चाहिँ किडनीको समस्या भएपछि क्रिएटिन 2-3 पुगेको छ, यो बिचको स्टेजमा भएको मान्छे। र तेस्रो भने चाहिँ डायलिसिस गर्नुपर्ने, प्रत्यारोपण गर्नुपर्ने मान्छेको अवस्थाहरूको हामीले कुरा गर्छौँ। अब किडनीको अलिकति समस्या भएको छ या किडनी रोगको समस्या हुनिरहेको छ भने उहाँले चाहिँ मासु खानु हुन्छ है, 2-4 पिस खानु हुन्छ, त्यो खाँदा फरक पर्दैन। सकेसम्म यसमा चाहिँ के भने फ्राई गरेर या धेरै मात्रामा चाहिँ नखाने, त्यो गर्दा हुन्छ। जुन किडनी समस्या भएको मिडलको मान्छेहरू हुनुहुन्छ या जसको क्रिएटिन 2-4 पुगेको हुन्छ, उहाँले चाहिँ अभोइड गर्दा नै राम्रो, खाँदा नखाँदा राम्रो। र डायलिसिस गर्ने या क्रिएटिन एकदम माथि भएर हामी स्टेज 5 मा पुगिसकेको मानिसहरू हुन्छ, उहाँहरूले चाहिँ खाँदै नखाँदा राम्रो हुन्छ रातो मासु है। अब रातो मासु नखाएर के गर्ने त? अब सेतो मासु भन्छौँ हामीले या लिन मिट हैन, राम्रो मासु भनेको कुखुराको मासु, अन्डाको सेतो भाग या माछा, कुखुराको मासु, अन्डाको सेतो भाग र माछा। यदि यो मासु माछा खाँदा पनि तर फ्राई गरेर चाहिँ नखाने है, झोल बनाएर खाँदा हुन्छ या अलिकति तेल हालेर जुन हामीले साबिक पकाउँछौँ त्यो स्टाइलमा पकाउँदा हुन्छ, या ग्रिलहरू टाइपको हुन्छ जुनमा तेलहरूको मात्रा या आजकल त एयर फ्रायरहरू आएको छ, त्यो कुराहरूले गर्दा जसमा चिल्लो कुराहरू, फ्राई गरेको कुराहरू, तेलमा छान्ने कुराहरू यिनीहरू चाहिँ कम होस्, त्यसले गर्दा राम्रो हो। अब कतिले चाहिँ कमेन्ट के पनि गर्नुभएको छ त, झन् हाम्रो डक्टरलाई देखाउनु भएको, उहाँले त झन् मासु खाऊ, रातो मासु खाऊ भन्छ, तपाईँले चाहिँ नखाने भनेर एउटा मेसेज आएको थियो। हो, अब त्यो कुराहरू तपाईँले बुझ्नुपर्ने। है मैले भने कुरा र कुरा जतातिर घुमाए त्यतातिर जान्छ है। त्यही भएर यदि मैले यो सबै किडनी बिरामी, म डाक्टर अर्चन शमशेर राणा, मृगौला रोग विशेषज्ञ, त्यही भएर मैले किडनीको रिलेटेड कुराहरू भन्दैछु। अब एकजनाले चाहिँ एनिमिक, रगत कमी भएको मान्छेले चाहिँ कुरा गर्नुभएको थियो, उहाँले चाहिँ मलाई डाक्टर हो रगत कम भएको मान्छेलाई रातो मासु खानु भन्छौँ, त्यो कुराहरू गर्नु भन्छौँ, तर त्यो खानु भन्दैमा त्यसको मात्रा कति खाने त है? खानु भन्दैमा सिँगै खसी त खाने कुरा भएन नि, कति मात्रामा खाने, कसरी खाने है, अब पकाएको स्टाइल त्यो कुराहरू पनि हुन्छ, त्यो कुराहरू हेर्नु। अब खाएको बेलामा एक्सर्साइज त्यसको साइडमा के गर्नुभएको छ, तपाईँले सागसब्जीहरू कति खानु भएको छ या एक्सर्साइज कति गर्नु भएको छ, पानी कति मात्रामा पिउनु भएको छ, त्यो सबै कुराहरू मिल्छ। त्यसकारण फेरि म लास्टमा के भन्न चाहन्छु भने हाम्रो मृगौला सम्बन्धित सबैजनालाई माछा मासु या भनौँ न रातो मासु, यो सबै कुराहरू कसरी खाने के खाने त्यो कुराहरू तपाईँले यो भिडियोमा बुझिसक्नुभयो होला। मासु खाँदा कुखुराको मासु, अन्डाको सेतो भाग, माछा, विशेष गरेर किडनी बिग्रिसके, किडनी फेल भएको मान्छेहरूलाई चाहिँ यिनीहरू खाने। अब किडनी रोग नहुन दिनको लागि प्रोसेस्ड मिट, मैले फेरि भन्दैछु प्रोसेस्ड मिट जुन हामीले ससेस बनाएको हुन्छ, ससेस हुन्छ, यो के अरे अरू जुन प्याकेटेड मासुहरू बनाएर आउँछ, किमाहरू जुन प्याकेटेड राखेर आउँछ, नगेट्सहरू हुन्छ, त्यस्तो कुराहरू चाहिँ सकेसम्म नखाने। जुन केएफसीमा जुन डिप फ्राई गरेको मासुहरू हुन्छ त्यो कुराहरू चाहिँ हामीले अभोइड गर्ने। त्यसकारण रातो मासु, फेरि भन्दैछु, रातो मासु भनेको रातो रङको मासु मात्र होइन कि चार खुट्टे जनावरको मासुलाई चाहिँ हामीले रातो मासु भन्छौँ है। रातो मासु नखाने भनेको खसी कुराहरूको कुनै पनि भाग नखाने, खालि मासु मासु मात्र होइन कि पुरा भाग पनि नखाने है। त्यही भएर सबै हाम्रो मृगौला सम्बन्धित जनचेतना जुन हामीले फैलाइरहेको छौँ, जुन स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको कुराहरू गर्दैछु, त्यही अन्तर्गत सबैलाई चाहिँ यो रातो मासुको जुन कुरा निस्केको छ, रातो मासुको बारे कसले नबुझेकोहरूलाई चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूलाई सिकाउँदैछु। धन्यवाद।